ला यसरी हामी लड्यौँ होइन। अब चाहिँ दामी दामी मान्छेहरू हिँड्दो रहेछन् यहाँ। हेलो गाइज, देख्न सक्नुहुन्छ हाम्रो खरुङ्गा खोला। खरुङ्गा खोलामा चाहिँ एकदमसँगले नयाँ पुल उद्घाटन भइसकेको छ भन्दा पनि जस गाडीहरू चाहिँ हिँड्छ होइन, उद्घाटन त भएको छैन होला। पारीको बाटोहरू त्यति राम्रो बनाएको छैन, वारीको बाटो पनि खासै राम्रो बनाएको छैन किनकि हिलो छ होइन। यस्तै छ, खोला पनि बढेर खतरा ठुलो भइरहेछ। यहाँ हाम्रो विजय सर गाडीमा हिँड्दै हुनुहुन्छ होइन। बाटो एकदमै कठिन छ, आउनलाई दुःख सुख हुन्छ अलिअलि होइन। अब यस्तै छ गाइजहरू, हेर्नुहोस् हाम्रो खरुङ्गा खोला यत्रो ठुलो छ। खरुङ्गा खोला यत्रो ठुलो देख्न सक्नुहुन्छ खरुङ्गा खोला। हेलो नमस्ते, welcome to my new vlog. So आजको भ्लगमा चाहिँ यहाँ म होइन अपलोड हिँडिरहेको छु। म लगायत दुईजना साथीहरू पनि हुनुहुन्छ, हामी चारजना तिनजना छौँ। हामी चाहिँ यो अफरोडको बाटोमा राइड गर्दै खतरा तरिकाले होइन, हेरौँ बाटो सब देख्न सक्नुहुन्छ। यो खरुङ्गाको बाटो हो, म्याङलुङ हलिमेला र यो फेदाप जोडिने पुल हो, यो खरुङ्गा खोला हो। यो पुल देख्न सक्नुहुन्छ, यो नयाँ पुल बन्दैछ अहिले। एकदमै कडा छ बाटो यहाँ है, हिँड्नलाई एकदमै गाह्रो, जस्तो पाए त्यस्तै बाइक त हिँड्नै गाह्रो भन्दा पनि हाम्रो आम्मामामा घुम्छ यसरी, हाम्रो यस्तो बाइक त घुम्छ। R15हरू पनि कुदिरहेछ कुद्नु त। खोला देख्न सक्नुहुन्छ, खोला एकदमै बढेर खतरा भइरहेछ। तामुला बाटोमा कसरी जाने हो कुन्नी, एट गाडी कुदिरहेछ। पहाडको बाटो यस्तो हुन्छ गाइजहरू होइन। अलिकति अब अफरोड हिँड्नु चाहिँ गाह्रो हुन्छ, अलिकति जोगिएर हिँड्नु होला। म तपाईँहरूलाई यही सजेसन दिन्छु है, अफरोड राइड गर्ने साथीहरूलाई होइन। अब कोही कोही त अब यस्तो हुन्छ नि त, कसैलाई त अब जानुपर्ने बाध्यता हुन्छ नि त, जस्तै अब त्यो मनले नभए पनि अब होइन बाध्यता हुन्छ नि त मान्छेको। त्यही भएर होइन गाइजहरू एकदमै केयरफुल्ली गरेर चलाउनु होला गाडीहरू है। यो अरू जस्तो हुँदैन, कहाँ विश्वास हुन्छ हौ, दुई चक्के गाडीको विश्वास हुन्छ। ल खरुङ्गा खोला एकदमै बढेर थियो होइन, पहिला चाहिँ यताबाट बाटो थियो है, यो पुल नयाँ पुल नबन्जेल चाहिँ यताबाट बाटो थियो, तर अहिले चाहिँ हामी यो बाटो हिँड्नै सकिँदैन है, किनभने हेर्नु न ल गाइजहरू हेर्नु, पानी यत्रो आइरहेको छ नि, कसरी हिँड्नु है। अहिले पो हल्का घटिरहेको होला, झन् अस्ति त झन् ठुलो भइरहेको थियो। यसरी पानी आउँछ। अनि यो पहिला चाहिँ यहाँबाट यस्तो त्यसो बाटो जाने बाटो थियो, यहाँबाट यता, यताबाट यस्तो पारी जाने थियो। अहिले चाहिँ यो पारीको यो बाटो अहिले बन्द भन्दा नि भयो। अब यत्रो खोला बढेर हेर्नु न, त्यहाँ होम्सहरूले नअटेर यता बाहिर बाहिरबाट दुईतिरबाट पानी कुदिरहेको छ, त्यही भएर यताबाट पुलबाट जानुपर्ने हुन्छ। जो पनि मान्छेहरू आयो भने झुक्केर चाहिँ यहाँबाट नआउनु होला, नयाँ नयाँ मान्छेहरू। अब नयाँ नयाँ मान्छेहरू एउटा गाह्रो हुन्छ नि त, अब थाहा छैन पुल बनिएको पनि त्यति थाहा हुँदैन, त्यही भएर म यो तपाईँहरूलाई सजेसन दिन्छु। आमामा बाटो कडा छ, हाम्रो साथीहरू चाहिँ अगाडि छ हुनुहुन्छ। हो के भयो? ल जाउँ जाउँ, यस्तो गाडी पनि हिँड्छ ल, यस्तो गाडी पनि हिँड्छ, किनकि बाध्यता हो, हिँड्नुपर्छ। खोला छ यस्तो होइन। अब यहाँ हामी चाहिँ यो बम रिसोर्ट, बम भन्दा नि साङ्ग्रिला रिसोर्ट कि के अरे, साङ्ग्रिला रिसोर्टदेखि जानुपर्ने हुन्छ, किनभने यताबाटको बाटो पनि छ छन त, तर लास्टै खतम छ बाटो। यस्तै छ गाइजहरू होइन, झन्डै चाकमा हामी हो बाजेको। उहाँ कुरी कहाँ छिरेको थियो, पानी यति माथि माथिसम्म आउँदो रहेछ यहाँ।
यो चाहिँ हाम्रो साङ्ग्रिला रिसोर्ट हो। यहाँ चाहिँ खै के के पाउँछ त्यति राम्रो मैले बुझेको छुइनँ, यस पाउँछ यहाँ रिसोर्ट। पारी झर्ना। ला साह्रै करायो मेरो गाडी। मोबिल हाल्नु पाए पनि हुन्थ्यो यार, छैन होला है यहाँ।
अघि तल भ्याक्सीमा थिएँ कि त्यहाँ हाल्नुपर्छ नि तल भ्याक्सीमा नि अझ
कता ग्लिच कि मोबिल?
मुभी
मोबिल राम्रो हुन्छ। यस्तो छ बाटो होइन गाइजहरू। हाम्रो अगाडि 150 को गाडी छ भने लड्नु भएको छ। हाम्रो विजय सर लड्नु भयो, स्टार्ट बन्द गरेर उठायो। सो गाइजहरू हेर्नु ल, यो गाडी पनि अब चिप्लियो। ल ल ल ल, ए गाह्रो छ नि हजुर। बिस्तारो बिस्तारो माकुरी। आमा मेरै गाडी घुम्दो रहेछ अनि। बिस्तारो बिस्तारो। ओइ आमामाम, केही छैन केही छैन, ठिक छ। विजय सर लड्नु भन्ने होइन। गाडीको चाहिँ एकदम खतरासँगले अब चेन स्प्रोकेट कराउनु थाल्यो। मोबिल हाल्नु पाइएको छैन। अब यो गाडी त लास्ट ठोकिँदो रहेछ। बिस्तारो बिस्तारो। आमो हामी पनि यतैबाट जानुपर्ने हुन्छ। ल ल म पनि छिरेँ। आयो के पो भन्छ हौ, घरिघरि त आफै गाडी पनि छिरिदिन्छ त यहाँ। बाटो कुरेर बस्नुपर्ने हुन्छ किनकि बाटो एकदम खतरा छ। हाम्रो मोटे दाई
एकजना
कता हिँड्नु,
मेला हो।
कता खुस्किनु भएको? ए छत्तर। आमामा ल दाइ हो, लग्यो लग्यो। हामी पनि यतैबाट जाउँ। ओ बिस्तारो, के हो दिलसिल नदेखि चढाइदिने। ल ल ल, अनि तल मुनि नै ठोकिँदो रहेछ अनि कहाँदेखि जान्छ त? स्प्रिङ खुस्किरहेको रहेछ नि, स्प्रिङ खुस्किरहेको रहेछ त्यो गाडीको। त्यो
तिमीले छोडेको मात्रै छ,
स्प्रिङ झरेको छैन, त्यो हालिहाल्नु।
त्यही ढुन्ढुन्दै छ।
अँ स्प्रिङ हाल्नु त बाबु। विजय सर उड्यो, त्यो कस्तो हुन्छ गाइजहरू? मर्छ यस्तो गाडी चाहिँ नलिनु क्या। अब लिनेले त लिइहाल्यो होइन। अब कोही बाँकी हुनुहुन्छ भने अफरोडमा धेरै गाह्रो हुन्छ भने। कहाँको ट्याक्सी आयो? राइट, त्यो बाटो नि जाँदैन त, झन् डुब्ली सामान पऱ्यो भने झन् जान्छ। त्यही हो। आमामा दुःखसँगै सुखसँगै दुःख पनि छ। कहाँ उडेको साथीहरू? म तलैबाट जान्छु, म उड्दिनँ किनकि मलाई उड्न मन छैन। डाँडा डाँडाको उडिदिन्छ नि त गाइजहरू त। आमामा ए बिस्तारो बिस्तारो, ल ल ल, यसरी हामी लड्यौँ होइन। अब चाहिँ स्टार्ट बन्द गऱ्यो। विजय सरले आज धेरैचोटि गाडी लडाउनु भएको छ है। ल अब होइन, बिस्तारै बिस्तारै भन्दैछु, ठिक छ, लड्नुपर्छ, यो बेस्ट हो। अफरोडको बाटो यस्तै हुन्छ। ल यस्तो छ बाटो, अनि लडिँदैन त। खतरा यार। यो गाडीको टायर पनि हेर्नु गाइजहरू बाङ्गो छ क्या, त्यही भएर पनि होला। ल हेर्नु तर मजाले हेर्नु त यो गाडीको टायर। यो गाडीको चाकको सिधा हुनुपर्ने होइन, तर कस्तो बाङ्गो छ क्या। उडायो, बबाल मजा आइरहेछ। नक्कुरी आज त घाम लाग्यो, अस्ति जाँदा पानीमा भिज्दै गएको, आज घाम लागिदिएर। यस्तो बाइक पनि कुद्छ हेर्नु त गाइजहरू होइन, तर जस्तैले चाहिँ कुदाउनु सक्दैन क्या। यो चाहिँ म ठोकुवा गर्छु, किनकि हामी भनेको त अब पाहाडमा होइन, कच्ची बाटोमा कुदाइ बस्ने हो नि त, त्यही भएर मात्रै हो क्या। न जस्तैले कहाँ सक्छ यस्तो बाइकहरू यार। सम्म ठाउँ जस्तो हुन्छ। अब बस आयो यार, कहाँको बस हो यो?
है।
खाली छ त बस त, आज शनिबार हो नि त, त्यही भएर खाली होला। गयो बस नागपुरी। है विजय सरको पछि पछि जानुपर्छ यार, विजय सरले खतरा हान्छ, हिरोमा जोतिदिन्छ। यस्तो छ बाटो नि, धन्ना पो कुद्छ त यार गाडी पनि यार। आमामा उडायो उडायो, आइ खतरा हो यार। आमामा ठाउँ ठाउँमा चाहिँ ठिकै छ होइन, बाटोहरू बगाएको छैन, यो ढुङ्गा माटोले गर्दा होला। आमा बस आइरहेछ त,
बस आउँदैछ हौ। यहाँनिर हाल्नु न।
हामीलाई पहिला जानु दिँदा हुँदैन। यतिदेखि त लानुहुन्छ हाम्रो बसको दाइले। लाली गुराँस यातायात भनेपछि यो त पौठाक जाने
होला।
ए होइन, इटरी बसन्तपुर तेह्रथुम भनेपछि लाली गुराँस भनेपछि बसन्तपुर, पौठाक जाने त मेनसायम हो। यो गाडीले त अनि मान्छे टन्नै ल्याएर त यो कहाँदेखि आएको यो गाडी? औँसी डाँडादेखि? ए अघि त खाली जाँदैछ त गाडी। बस औँसीको बस रहेछ। हाम्रो यो अराको मात्रै आएन रहेछ है, सबै बस आएछ। ए विजय सरले त खतरा हानिदिन्छ नि। आम्मामा सुवेदी चोक पुगेको अवस्था। हामी चाहिँ यो बजारलाई चाहिँ सुवेदी चोक भन्छ है। बजार त के भन्ने, एउटा घर छ त्यस चोक भनौँ न, एउटा चोक हो सुवेदी चोक। अनि यहाँबाट उही हो शेर्मा स्कुल। अब हामी यहाँबाट उकालो जानुपर्ने हुन्छ। यो बाटो चाहिँ यो यता जाने चाहिँ जलजले हुँदै पर औँसी डाँडा जाने हो। यताबाट चाहिँ याकजुङ हुँदै माथि आठै पौठाक होइन, सबैतिर छ बाटो।
पङ्खासम्म।
आजभोलि चारैतिर बाटो छ। उनीहरू बाटो यहाँ पर आमामामा। ए विजय सरले त विली हानिदिन्छ है। ल ल ल झनै चाकमा हान्यो। ए ए पछाडि गाडी छ नि हाम्रो पनि। हजुर आसै गनायो धुवा। आमामा सही हो सही हो। ए ए विजय सरले कडा हान्छ नि। हिँड्नु हिँड्नु माथि हिँड्नु हिँड्नु। त्यो तल्लो साइडबाट जानुभयो, हामी हिँड्नु हिँड्नु। विजय सरको पछि चाहिँ जानुपर्छ क्या, विली खतरा हानिदिन्छ नि त विजय सरले। ए यस्तो गाडी पनि कुद्छ यार माकुरी यस्तो बाटोमा बब्बाल लाग्छ मलाई। यो बाटो छ यस्तो मुला, यो के हो बाटो? यो बाटो हो भन्छ यसलाई बाटो। ओहो हालिदियो विजय सरले ल। है सही हो। सानो बाटो जाने हो र होइन, ठुलै बाटो जाने। सानो बाटो गयो भने त फेरि यो लास्ट टिप्निन्छ। ओहो कहाँ हालेको? होइन जाने जा, म चाहिँ बिचदेखि त गइदिन्छु किनभने किन बाजे माथि जानुभएको? बाटो यस्तो छ अनि मुला धन्ना पो त हौ। हामी यतैबाट आउँछौँ नि त, माथि निस्किनु न त, माथि निस्किनु न त होइन। विजय सरलाई म यताबाट गएँ ल। ओइ विजय सर, आम्मामा विजय सर अगाडि अगाडि हिँड्नु न हौ, हिँड्नु हिँड्नु अगाडि अगाडि। मेरो वेमा हिँड्नुपर्छ नि, कहाँ राम्रो राम्रो बाटो हिँडेको, नराम्रो बाटो हिँड्नुपर्छ। हिँड्नु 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 हिँड्नु। आठ बाटो हेरौँ गाइजहरू होइन, यामी यामी मान्छेहरू हिँड्दो रहेछन् यहाँ पनि। मलाई त यस्तोमा उडाउनु मनपर्छ यार। ओहो हिलोमा हालिदियो, हिलोमा हालिदियो विजय, हिलोमा हालिदियो। ए हिलोमा हालिदियो यता। हो हो त्यो लिकमा हो। Good good good, yes yes. ला म फसेँ। ओहो आमा ला गाडीमा कुरी। ओइ खतरा। ला माकुरी खतरा बाटो छ माकुरी। ओ गयो गयो गयो। माकुरी उडायो। चाकमा हानिदिन्छु है फेरि म त। सिङ्गल सिङ्गल मजा आउँछ नि है। खतरा रोड राइड भयो होइन गाइजहरू होइन। बाटो यस्तो छ। सो हामी चाहिँ घर पुगेको अवस्था होइन। अब चाहिँ हाम्रो भ्लग यहीँ अन्त्य हुन चाहन्छ। सो गाइजहरू हाम्रो नेक्स्ट भ्लगमा भेटौँ है त।